के छ तपाईँको हालखबर, कता हिँड्नुभयो?
एकदम ठिक छ नि, हामी त आज घुम्न जान लागेको हो नि त।
हो। चिया बगान हिँडेको बाटो यस्तो रहेछ,
यहाँ बाटोमा माथिबाट पहिरो आएको छ कि।
यस्तो रहेछ पारिपट्टि। आम्मामामामामा।
आइ मेरो मोबाइल फुट्यो यार। हिमालको छेउमै पुगेको के होइन यो त। हामी त हिमालको छेउमै गएको कि हिमाल छेउको बाटो छ। कालो भएछ हिमाल।
यो मेलम्ची जाने बाटो हो होइन?
कहाँ मेलम्ची बाटो जान्छ क्या, उता सालनाथ हुँदै जाने हो।
बिमारी पुरा घाँचो हुन्छ नि त, कहीँ जोल्टिनुपर्छ, कहाँ के हुन्छ।
कति राम्रो।
मेरो मोबाइल खोइ।
उता चाहिँ मेरो सम्धिनी हुनुहुन्छ।
फेरि नगर नै।
फोटो भिडियो आउँछ हजुर। छोरा मान्छेलाई चाहिँ मेरो छोरो त्यस्तै गर्छ, भाग्छ मोबाइल देख्ने बित्तिकै हो।
पानी लिएर जानु जाँदा सक्नु भएन किन लानु?
तपाईँको नि भिडियो बनाइदिएँ है आमा।
मेरो पर्दै
अनि कतिको व्यापार हुन्छ यतातिर?
अलिअलि
अनि लोकल गोलभेडा हो त्यो?
हो नि।
खुर्सानी कसरी हो त्यो यो लोकल गोलभेडा? किलोको हिसाब हो कि के हो
अब त्यो सबैलाई 100 रुपियाँमा।
त्यो सबैको? खुर्सानी पनि
खोर्सानी मानाले भरेर
मानाको कति?
100 रुपियाँ नै हो।
ए यो चाहिँ के हो कोइरालोको भटमास चाहिँ
भटमास नि 100 नै हो।
उ त्यो के अरे मानाको 100 कि के हो भन्नुभयो?
खोर्सानी माना
किलोको 100। ए सिस्नु पनि रहेछ।
सिस्नु नि छ,
सिस्नु चाहिँ कति हो? लैजानु पऱ्यो नि त।
लैजानु न त नि, लैजानु 100 रुपियाँ नै हो।
ए
गोलभेडा हालिदिन्छु,
यो गोलभेडा पायो यहीँ राखिदिनुहुन्छ नि है?
राखिदिन्छु नि।
ए सकिन्छ भनेर
अरू यति त छ, अरू पनि छ त?
छैन नि, मैले त्यति टिपेँ होइन।
यही पछि आउँदा सकिन्छ भनेर तिमीले सबै आउँछ
यो चाहिँ के हो? यो के हो दिदी?
त्यो त मकै सिमी हो, मकैभित्रको राजमा सिमी जस्तै हो।
यो मकैभित्र। ए यतिको चाहिँ कति हो?
अब त्यो मानाले भरेर 150मा दिए हो।
ए ल यो चाहिँ राखिदिनु गोलभेडा चाहिँ।
ल म राखिदिन्छु, ल हालेर राखिदिन्छु ल। ल
होला। ऊ पारि छ जस्तो लाग्छ।
ठुलो बाटो छ त्यो पर्यटकीय क्षेत्र हो, मान्छे आउँछन् भनेर गरेर त हो नि त।
म अगाडि जानु पऱ्यो कि। नातिनी के छ हाल खबर?
हजुर ठिक छ। अनि तपाईँको?
मेरो पनि ठिक छ।
घाट दुखेको पाखुरो पनि थियो।
कतिको रमाइलो लागिरहेछ नि।
त्यो उसको माथि लगाइदियो कि त्यो
धेरै।
त्यो पाठेघरको क्यान्सर चाहिँ विरुद्धको थियो कि 12देखि 10 वर्षदेखि 14 वर्ष बिचकोलाई लाउनु सबैले
ए
त्यो त स्वास्थ्य उसमा हो, स्कुलमा त 6 देखि 10 सम्मको हो।
लाउँदैन भन्दै थिएँ, ल ल छोरी ल भनेर लगाएर
लाउँदा भइगयो नि छोरी
खोप खोप लगाएको
यो के चिने खाएको छ अरे कति
त्यो ऐसे।
फुल फुलिरहेछ है ऐसेलु।
कहाँसम्म खेल्नु खै फुल्ने रहेछ हिजो आज
उयो बोटो खुल्लै छ।
स्याहाँ भइसक्यो म त हिँडेर।
अस्ति हामी उता तारकेश्वर गएको अङ्कल, हिँड्दा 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 जङ्गलै जङ्गल रहेछ फेरि।
तारकेश्वर
उहाँ उसको माथि के भन्छ बालाजु कहाँ कहाँ नि जङ्गलै जङ्गल माथि टापुमा पुग्नु पर्ने रहेछ।
बालजोको माथि
बुढो बोल्नु न हो, गाह्रो भयो क्या उकालो हिँडेर?
गाह्रो त भइरहेछ यहाँ, स्या स्या भइरहेछ हिँड्दाखेरि उकालो। कहाँ आइपुग्यो तिमी?
बोलेपछि झन् स्यासा हुन्छ नि फेरि, हो नि।
खै आउँदैछौ?
म त आउँदै छु
म चाहिँ हिँडिरहेको
हिँडिरहेको हो, गुडिरहेको भने त हिँडिरहेको पो।
हिँड्नु पर्ने।
के छ खबर ज्वाइँ साहेब?
कहाँ धेरै फोन आउँछ कि के हो?
खै ए उतै जस्तो छ ऊ त्यहाँ ऊ त्यही त होला नि।
कुन यो होइन होला है त्यो त।
हो कि भने त्यही हो।
जङ्गल त त्यति घारी चाहिँ मान्छे हो।
चिया बगान त यस्तो रहेछ है, चिया बगान भनेको।
अनि यो टिप्छ कि यिनीहरूले के गर्छ र?
त्यो टिप छ नि, त्यही त, हामी चाहिँ यहाँ चिया बगानमा आइपुग्यौँ। हामी चिया बगानमा आइपुग्यौँ। होइन, तपाईँ खानु।
यिनीहरू पानी चाहिँ हालेको छैन, पानी नहाले नि हरियो हुँदो रहेछ हरियो चाहिँ।
चिया बगान घुम्दैछौँ हामी चाहिँ। कता जाने?
यहाँ फ्याँक्नु हुँदैन, नफ्याँक्ने फेरि।
केही नफ्याँक है छोरो।
चिया न चिया खाऊ तिमीलाई चिया फेभरेट होइन तिमीलाई चिया।
पारिपट्टि पनि चिया रोप्नु जस्तो बनायो यो। त्यस्तै ठाउँ त हो नि यो सालमा पनि।
है। कति राम्रो रहेछ चिया बगान त है।
बसेर फोटो खिच्नु पऱ्यो।